र उहाँलाई घर लैजानुहोस्।
कहाँ घर जाने, मलाई होसै आएको छैन।
ल, यसरी पटापट बोलिरहने मान्छे होसै आएको छैन रे।
बोलेर हुन्छ, मेरो स्मरण शक्ति गुम्यो डाक्टर, म मान्छे चिन्दिनँ। मलाई अस्पतालबाट नपठाउनुहोस् डाक्टर, म ठिक भएको छैन।
म डाक्टर हुँ भनेर कसरी चिन्नुभयो भन्नुहोस् त?
त्यो त
होसमा आएको छैन नाटक गर्ने, म डाक्टर हुँ भनेर चिन्ने अनि होसमा आएको छैन भन्ने। ल भन्नुहोस्, म डाक्टर हुँ भनेर कसरी चिन्नुभयो?
दिपाले भनेर थाहा भएको नि मैले।
ओहो, ऊ दिपा भनेर कसरी चिन्नुभयो त? तपाईँ त अख्तियार जस्तो हुनुहुँदो रहेछ। पुलिसलाई चाहिँ भ्रष्टाचारी हो भनेर चिन्ने अनि कारवाही गर्ने, नेतालाई चिन्ने नचिन्ने, कसैलाई चिन्ने कसैलाई नचिन्ने।
म चिन्दिनँ। ऊ लोड सेडिङ भयो। विश्वको सबैभन्दा होचो मान्छे अब नेपालको रहेन, नेपालीको हाइट बढ्यो। योग गरे स्वस्थ हुन्छ भन्ने मान्छे आफै 3 दिन नखाँदा अस्पतालमा भर्ना। योग सिकाउने एक गुरुले भने, मेरा आमा बुवा नेपाली र म चाहिँ भारतीय, अर्थात् हात्तीको छोरो बिरालो। अब अन्तर्राष्ट्रिय समाचार।
डाक्टर गइसक्यो, के नाटक गरिरह?
त्यत्रो लामो एक्टिङ खेर गयो। अब के गर्ने भयो?
अब के गर्ने? अस्पतालको बिल तिर्ने, लगेर पुलिस चौकीमा बिल बुझाउने। पुलिसले उठाउला नि त निर्मलसँग त्यो पैसा।
निर्मल खोइ त।
व्यवस्था भइहाल्छ नि साहब, तर तपाईँ यति पैसा भनेर ठ्याक्क भन्नुहुन्न, कुरा चेन्ज गरिरहनुहुन्छ।
7 लाख 7 7।
तर अस्ति भर्खर तपाईँले 5 लाखमा मिलाउँछु भन्नुभएन कुरा।
अब सधैँभरि एउटै भाउ रहिरहन्छ त।
4-4 दिन भइसक्यो चुनाव रहेको, कुरो टुङ्गो लाउनुहुन्न तपाईँ।
8 लाख।
होइन, तपाईँ अहिलेको जुठो खानुमा चाहिँ क्या भाउ बढाइरहनुहुन्छ?
3 दिपकेलाई, 5 कुरो बुझ्नु।
कस्तो गरा उल्लु थोलो पाएछु मैले। बिहे गर्छु भनेर मले अत्ते गर्छ, एउटा केटीले बिहे गर्छु भनी भनेर ताल ताल लाख रुपियाँ लगाएर डुबायो। न यसको जिन्दगी भर बिहे हुने भयो, न मलाई थुक दिने भयो भने।
बा दय थाम्बो।
ओए गधा, के तालो हो यो?
बा, मेरो भाग्यमा केटी लैन लैथ, कलमा मेरो खोतो लैथ। आजसम्म कति केटीहरूले धोका दिइसके मलाई। अब म केटा होइन, बुलो केटा भइसके। त्यसैले आजबाट म केटीको नाम थुन्न चाहन्न। आजबाट म दोगे भए बा। अब म बिहे बेहुली र केटी भन्ने थप्दै थुन्न चाहन्न बा। त्यसैले म हिँड्ले बा।
होइन, के भन्छ यो गधा?
आजबाट म सन्यासी भए बा।
ओहो राजाराम, के फेसन हो यो? एउटा केटी भेटेछ, बिहा गर्ने हो? के विचार छ? आइया, बाउलाई कि क्या यो मोटे?
ओहो लादालाम दाई, मैले तिमीलाई कहाँ कहाँ खोजिन। ल हिँड त खुरुक्क मसँग।
किन?
मेरो एउटा अङ्कलको छोरी तिम्रो बेहुली बन्न राजी छे। ल हिँड खुरुक्क।
ओहो राजाराम बाबु, बिहेको लागि कराइरहनुहुन्थ्यो, एउटा राम्री बेहुली भेटेको छ, सायद जुरौँ।
बाला बोल्छ त म ते छेउ हेर्न बसेका छेउ। अले मेरो भाग्य, त्यत्रो वर्ष केटी खोज्दा कहीँ भेटाइन। जब यो दोगी भए अनि दलले पनि बेहुली तयार छ, बेहुली तयार छ भन्छन्। नै अब म यो नामै थुन्न चाहन्न।
हे भगवान, मलाई थत्ती देऊ, अब म यो नामै थुन्न चाहन्न।
साहब नमस्कार।
नमस्कार।
मलाई चिन्नुभयो? म दीपक।
म त अपराधीलाई मात्रै चिन्छु, तपाईँ अपराधी हो?
के कुरा गरे साहब, म कुटाइ खाने मान्छे, 2.5 लाख रुपियाँ सापट दिएर 250 लात्ती खाने मान्छे हो म।
ओहो दीपकजी, के छ?
तपाईँ नबोल्नुहोस् मसँग, तपाईँले मलाई गुन्डा लगाएर कुट्ने।
अब मिलापत्र गरौँ दीपकजी।
के का मिलापत्र? अब उहाँलाई कानुनले सजाय दिन्छ। 5-7 वर्षसम्म यही जेलमा जाक्किनुहुन्छ, अनि हाम्रो उपचार खर्च पनि बिहोर्नु पर्छ, अनि मात्र हुन्छ मिलापत्र। मान्छेलाई यसरी अल्पत्र पारेर मिलापत्र?
उपचार खर्च पाउन पहिला कुटेको प्रमाणित हुनु पर्यो। मुद्दा हालेपछि तपाईको बुढाले अस्पतालमा गरेको खर्च अदालतको फैसलासम्म कुर्नुपर्छ। मेरो हिसाबले त्यो खर्च पाउन तपाईहरूले तपाईहरूको नातिलाई पठाउनु होला।
ल, तपाईँले यस्तो भन्नु मिल्छ?
नियमै यस्तो छ। बरु तपाईहरू यही मिलापत्र गर्नुहुन्छ भने तपाईलाई 3 लाख रुपियाँ चाहिँ म असुल गराइदिन्छु।
ए, अनि यो हात खुट्टा मर्ने गरी भाँचेको, अनि त्यसपछि यो टाउको फोरेको, त्यसको के? ए सर, राम्रो गर्नुभयो, मलाई कस्तो मजाले कुट्नुभयो, ल उपचार खर्च दिनुहोस् भनेर लिएर हिँड्ने म। यस्तो हो भने त बाटामा जसले जसलाई कुटे पनि आखिरमा ल उपचार खर्च ल भनेर गयो हुँदैन?
के गर्ने त, नियमै यस्तो छ।
ए, नियमै यस्तो छ भनेपछि यस्तो मान्छेलाई कारबाही हुँदै हुँदैन त?
हुन्थ्यो। उहाँले उहाँलाई मारेको भए हामी सिधै च्याम्बरमा हालिन्थ्यौँ। यो घटनामा तपाईँ मर्नु भएको भए यो देशको कानुन कति बलियो थियो भन्ने कुरा तपाईँको श्रीमतीलाई थाहा हुन्थ्यो। अब तपाईँ मर्नु नै भएन। 20 वर्ष हालिदिन्थे यसलाई म। तर अब मिलापत्र गरेकै राम्रो।
ए बाबा, यस्तो मान्छेसँग के मिलापत्र गर्ने? धन्यवाद सर, मलाई कुट्नुभयो, घाइते बनाउनु भयो भनेर जाने म।
के गर्ने दीपकजी, नियमै यस्तो छ।
यो मान्छेको अनुहार पनि हेर्न मन छैन साहब। म एकचोटि भित्र गएर यसलाई मर्ने गरी चिथरेर मलम लगाउने पैसा ल लाऊ भनेर फाकेर हिँड्नु मन लागेछ मलाई।
चिथर्ने कोपर्ने बाहिर गर। यो ठाउँ त मिलापत्र गर्ने ठाउँ हो, मिलापत्र, बुझ्यौ?
तपाईँसँग के कुरा गर्ने? त्यो हाम्रो इन्सपेक्टर साहब खोइ?
अहिले म नै हुँ इन्चार्ज। तपाईँको इन्सपेक्टर साहेब चाहिँ अहिले घरमा श्रीमतीको इन्चार्ज। ठन्डा दिमागले सोच्नुहोस् र भोलि बिहान मिलापत्र गर्न आउनुहोस्, नत्र म अदालत पठाइदिन्छु। निर्मलजी, 8 लाख भयो त? त्यो भएन भने त म तपाईँलाई ज्यान मार्ने उद्योगमा अदालत पठाइदिन्छु नि केसमा।
दिन्छु दिन्छु, व्यवस्था गरेर लगाइसकेको छ।
ओ श्रीमानज्यू, किन टोलाउनु भएको?
टोलाउन पनि तिमीलाई सोध्नुपर्छ।
घरमा पैसा ल्याऊ भनेर मैले माग्दा चाहिँ म घुसिया पुलिस होइन, इमान्दार पुलिस हुँ। डन्डा घुमाछ, चडे चडे मान्छेलाई चड्कन हानेको छ, त्यही पाप कराएको यो। जिन्दगी चड्कनै हानेर बित्यो। यसो 2-4 करोड हाने भए यस्तो हुन्थ्यो?
घुस खाएको भए के हुन्थ्यो?
खाएको भए पनि यस्तै हुन्थ्यो, नखाँदा नि यस्तै भएको छ। यी
चुप लाग।
बेइमानहरूको बीचमा परेको इमान्दारले एक दिन अवश्य न्याय पाउँछ।
तिम्रो भर परेर केही हुँदैन। हेलो आइजी साहब, के गरे यस्तो?
के भयो निर्मलजी, 8 लाखको बन्दोबस्त भयो त?
पैसा व्यवस्था हुन्छ साहब, आजसम्म ठ्याक्क आइपुग्छ। तर पैसा पाएपछि मलाई अदालतमा हाजिर त गराउनुहुन्न नि।
तपाईँ ढुक्क हुनुहोस्,
अनि त्यो दिपकीले मिलापत्र गर्नु मानेन भने नि?
त्यसको सात पुस्ताले गर्छ मिलापत्र। त्यसले मिलापत्र गर्न मानेन भने त्यसको मृत्युपत्र तयार हुन्छ। ल निर्मलजी, बेलुकासम्ममा है त।
निर्मलजी,